युवा क्लब पहिलो जित दर्ता गर्दै 9औं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी च्याम्पियनसिपको पाँचौं दिनको दोस्रो खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0ले हराउँदै अन्तिम आठमा पुगेको हो। खिलजीले ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-15, 25-19, 25-23ले हराएर समूह बीमा पहिलो जित निकालेको हो। दुवै खेल जितेको नेपाल पुलिस क्लब यसअघि नै समूह विजेताको रूपमा नकआउट चरणमा पुगिसकेको छ। खिलजीले त्रिभुवन आर्मी क्लबसँग क्वार्टर फाइनलमा खेल्नेछ। त्यसअघि एपिएफ क्लबको पुरुष टोली 9औं एनभीए भलिबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा पुगेको थियो। मडिममान कुन्द भलिबल क्लबलाई 3-0को सोझो सेटमा हराउँदै एपिएफले अन्तिम आठको यात्रा तय गरेको हो। समूह ए को अन्तिम खेलमा एपिएफले मडिम कुन्दलाई 25-10, 25-16, 29-27ले हराएको हो। एपिएफ समूह उपविजेताको रूपमा नकआउट चरणमा पुगेको हो। दुवै खेल जित्दै team top help Nepal sports club यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेको छ। एपिएफले क्वार्टर फाइनलमा समूह सीको विजेता रुकुम पश्चिम भलिबल क्लबको सामना गर्नेछ। महिलातर्फ दुई विभागीय टोली पुलिस एपिएफ तथा एभरेस्ट भलिबल क्लब र team top new diamond sports क्लबले एकअर्काको सामना गर्नेछन्।